हेलो साथीहरू, नमस्ते। के तपाईलाई स्तर वृद्धिको फारम भर्नुपर्नेछ? के PIS लिनलाई राष्ट्रिय किताबखाना जानुपर्नेछ? अब पिर नमान्नुहोस्, PIS लिनलाई राष्ट्रिय किताबखाना जानु पर्दैन। अब आफ्नै मोबाइल या ल्यापटपबाट प्रिन्ट गर्न सक्नुहुन्छ है। कसरी प्रिन्ट गर्ने त्यो चाहिँ अब सिकौँ है त। अब त्यसको लागि सबभन्दा पहिला एउटा ब्राउजर चुज गर्नुपर्ने हुन्छ। ब्राउजरमा गएर यहाँ चाहिँ eservice.pis.gov.np लेखेर सर्च गर्नुभयो भने यही पेज खुल्छ है। यदि कुनै कारणवश यो खुलेन भने यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ त्यो लिंकमा डाइरेक्ट क्लिक गरेर पनि यो पेज खुल्छ। त्यसपछि यहाँ चाहिँ अब हजुरले पहिला नै यो राष्ट्रिय किताबखानाको युजर आइडी बनाइसक्नु भएको छ भने डाइरेक्ट युजर आइडी र पासवर्ड दिएर लगइन गर्नुहोला। तर बनाउनु भएको छैन, यसमा चाहिँ नयाँ हुनुहुन्छ भने नयाँ प्रयोगकर्ताको लागि फारम भर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है। यस्तो खुलिसकेपछि आफ्नो संकेत नम्बर, आफ्नो जन्ममिति, आफ्नो मोबाइल नम्बर यो सबै दिइसकेपछि एउटा कुनै नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ। पासवर्ड चाहिँ कस्तो हुनु पर्यो? कम्तीमा एउटा चाहिँ क्यापिटल लेटर हुनु पर्यो, एउटा नम्बर हुनु पर्यो र एउटा स्पेसल क्यारेक्टर अर्थात् कुनै symbol dot, at the rate of, star, hash केही हुनु पर्यो। त्यसपछि स्मल लेटरहरू सबै मिलाएर कम्तीमा 8 वा सोभन्दा बढी अङ्कको हुनु पर्यो। यस्तो पासवर्ड बनाउनु र पुनः फेरि त्यही पासवर्ड फेरि राख्नुहोला। यति सबै गरिसकेपछि दर्ता गर्नुहोस् भनेर क्लिक गर्नुभयो भने हजुरको मोबाइलमा एउटा 6 अङ्कको ओटिपी आउँछ। त्यो ओटिपीमा ओके गरिसकेपछि हजुरको युजर र पासवर्ड हजुरको मोबाइलको मेसेजमा आउँछ। ठिक छ। अब त्यो मेसेज आइसकेपछि यहाँ लगइन गर्नुहोस् भनेरमा क्लिक गर्नुहोला। अब त्यो युजर र पासवर्डबाट लगइन गर्नुहोला। ठिक छ। यदि हजुरहरू पहिला बनाइसक्नु भएको थियो है, पहिला चाहिँ प्रयोगकर्ता बनाइसक्नु भएको थियो र त्यो प्रयोगकर्ता चाहिँ निष्क्रिय भइसकेको छ, सक्रिय भएको छैन भने प्रयोगकर्ता सक्रिय गर्नुहोस्मा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि संकेत नम्बर, त्यसपछि जन्ममिति र मोबाइल नम्बर दिइसकेपछि सक्रिय गर्नुहोस् भनेपछि हजुरको फेरि त्यो ओटिपी आउँछ र के भन्छ हजुरको मोबाइल नम्बरमा चाहिँ युजर पासवर्ड आउँछ, त्यसबाट फेरि चाहिँ लगइन गर्नुहोला। अब मेरो चाहिँ आइसकेको छ, त्यही भएर म अब लगइन गरेर देखाउँदैछु। यसमा चाहिँ आफ्नो संकेत नम्बर, मैले संकेत नम्बर राखेँ, त्यसपछि पासवर्ड राखेँ है। पासवर्ड राखिसकेपछि यहाँ साइन इन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो हजुरको सबै यो व्यक्तिगत विवरण, पारिवारिक विवरण, कागजातको विवरण, सेवाको विवरण, सबै शिक्षाको विवरण, तालिमको विवरण जे जे छ त्यो सबै खुल्छ हजुरको। ठिक छ। यसरी खुलिसकेपछि अब हजुरलाई स्तर वृद्धिको फर्म भर्नको लागि के चाहिन्छ? यसको प्रिन्ट चाहिन्छ है। पहिला यो अपडेट भएको छ कि छैन त्यो हेर्नु पर्यो। अपडेट भएको छ भने यसको प्रिन्ट निकाल्नु पर्ने हुन्छ। त यसमा व्यक्तिगत विवरण मुद्रण अर्थात् PIS प्रिन्टमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि केही समय लिन्छ है। अब त्यसपछि यो खुल्छ। खुलिसकेपछि यसमा हजुरहरूले अहिले यहाँ खुलिसक्यो है। खुलिसकेपछि हजुर अहिले हाल जुन पालिकामा कार्यरत हुनुहुन्छ त्यो सबै पालिकामा देखाइरहेछ कि छैन, सबै कुराहरू एकचोटि माथिदेखि तलसम्म सबै अपडेट हेर्नुहोला, अपडेट भएको छ कि छैन। यदि अपडेट हुन बाँकी छ भने मात्रै निजामती किताबखाना जानु पर्यो, हैन। अब यदि सबै कुरा अपडेट छ भने यहाँ चाहिँ प्रिन्टमा क्लिक गरेर त्यसपछि प्रिन्ट गर्नुहोला र प्रिन्ट गरेर यो चाहिँ हजुरहरूको स्तर वृद्धिको त्यो फारम हुन्छ त्योसँगै एट्याच गरेर सबमिट गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरूको हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियो अन्तसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हस्त।